पित्तको थैलीमा ढुङ्गाहरू किन हुन्छ भनेर ठ्याक्कै यही कारण हो भनेर केही किटान भएको छैन, तर विभिन्न कारणहरूलाई चाहिँ हाइपोथेसाइज चाहिँ गरिएको छ। पित्तको थैलीको ढुङ्गाहरू चाहिँ नि विभिन्न किसिमको हुन्छ, जस्तो कुनै चाहिँ कोलेस्ट्रोल स्टोन हुन्छ, कुनै पिगमेन्ट स्टोन हुन्छ, कुनै क्याल्सियमले बनेको हुन्छ, कुनै चाहिँ मिक्स स्टोनहरू हुन्छ। र यो चाहिँ विविध विभिन्न तरिकाले चाहिँ नि बन्छ भन्ने एउटा हाइपोथेसिस छ। जस्तो हामी सबैलाई थाहा छ, बोसो भनेको त जम्छ नि बाहिर, तर हाम्रो शरीरमा चाहिँ नि नजम्ने किसिमले चाहिँ त्यसलाई चाहिँ सल्युसनमा राखेको हुन्छ। विभिन्न तत्त्वहरू मिक्स गरेर चाहिँ त्यसलाई सल्युसनमा राखेको हुन्छ। तर कथम कदाचित चाहिँ नि कोलेस्ट्रोलको लेभल चाहिँ हाम्रो शरीरमा बढिरहेछ होइन, या त्यो जुन तत्त्वहरूले चाहिँ नि सल्युसनमा राख्ने हो त्यो तत्त्वहरू चाहिँ कम रहेछ भने चाहिँ कोलेस्ट्रोल स्टोनहरू देखिन्छ। अर्को भनेको पिगमेन्ट स्टोनहरू चाहिँ रगत सम्बन्धी रोग भएको बिरामीहरूलाई, कलेजो सम्बन्धी रोग भएको बिरामीहरूलाई चाहिँ नि बढी देखिन्छ। उहाँहरूमा चाहिँ नि केही रगतको कणहरू चाहिँ अलिकति खराब किसिमको हुन्छ, त्यस्तोहरूलाई चाहिँ हाम्रो शरीरले ब्रेकडाउन गर्छ र नराम्रो किसिमको केही तत्त्वहरू बन्छ जुन चाहिँ स्टोनमा परिणत हुन्छ। त्यस्तो किसिम त्यसले पनि स्टोन बन्न सक्छ। र कुनै किडनीको बिरामीहरू जस्तो हुनुहुन्छ जसमा चाहिँ नि क्याल्सियमको मात्राहरू सन्तुलनमा राख्न सकिएको छैन, क्याल्सियमको मात्रा बढी छ भने त्यस्तो बिरामीहरूमा पनि क्याल्सियम स्टोन्सहरू चाहिँ बढी देखिन्छ।
Vyas Media Network.